के हजुरहरूले बम्पर ज्याकेट किन्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि हजुरहरूको लागि। हेलो साथीहरू, welcome back to my mini vlog। I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ एकदमै सन्चै छु। सो आज चाहिँ हो मेरो डे 8 अफ 50 डेज भिडियो च्यालेन्जको। अनि बिहान त के भन्नु, 8-9 बजीतिर उठेको, हेर्न सक्नुहुन्छ मौसम कस्तो चिसो थियो कि। अनि एकछिन चाहिँ हाम्रो यता, एकछिन चाहिँ म क्यान्डीसँग खेल्ने। क्यान्डी चाहिँ हाम्रो छिमेकीको डग हो, यस्तो प्यारो छ कि बिहानै हाम्रो घरमा आइहाल्छ। अनि मैले यता कपडाहरू भिगाउन राखिदिएँ। अनि एकछिनमा चाहिँ अब त्यो म कपडा धुन थालेँ। चिसो चाहिँ लास्टै थियो, घाम पनि चढेको थिएन, त्यही पनि अब मैलो कपडा के राख्नु त्यत्तिकै भनेर मैले चाहिँ पुरै कपडा धुन लगाइदिएको। अनि यता सुरुमा चाहिँ यता म बम्पर ज्याकेट धुन थालेको, पुरै आधा घन्टा जति, आधा एक घन्टा जति नै लाग्यो। अनि हजुरहरू पनि किन्दै हुनुहुन्छ भने प्लिज सोचेर सम्झेर किन्नु होला। अनि यता चाहिँ अनि एकछिन यता भाउजूसँग हेल्प पोस्ट आएको। अनि यता हाम्रो भाउजू चाहिँ माइत जाँदै हुनुहुन्थ्यो। अनि एकछिनमा यता डिफोनिर बसको वेटमा थियौँ हामीहरू। कति वेट गर्दा गर्दा बस नै नआउने के। एकछिनपछि फेरि बस आयो। त्यसपछि भाउजूलाई बसमा चढाएर फेरि म घरतिर लागेँ, छिटो आउनु होला भन्दै। अनि हाम्रो भाउजूलाई बसमा चढाएर फेरि म चाहिँ घरतिर आएँ। घरमा आएर चाहिँ घरमा पनि धेरै कामहरू थियो। पहिला चाहिँ चुलो साफ गर्नतिर लागेँ। यता चाहिँ रखानी थियो, त्यो सबै रखानीहरू निकालेर त्यसपछि झाडु लगाइदिएँ। अनि चाहिँ चुलो राम्रोसँग लिपिदिएँ। अनि चुलो लिपिसकेपछि चाहिँ दाउरा पनि चिर्न थियो। अनि एकैछिनमा दाउराहरू पनि चिरेँ। अलि धेरै त होइन, अलिअलि दाउराहरू चिरिसकेपछि अहिले चाहिँ चिसो धेरै छ नि त, अनि दाउरा नभएपछि त खाना केमा बनाउने? यस्तो चिसो छ, आफ्नो आफ्नो परिवारको ख्याल राख्नु होला। अनि मिलते हैं नेक्स्ट भिडियोमा। आजको लागि यति नै। Thank you for watching and bye।